नमस्कार श्रोताबिन, म शिशिर पाण्डे। सुरु गरौं आजका प्रमुख समाचारहरूबाट। वेस्ट इन्डिज विरुद्धका दुई खेलमा सन्दीप लामिछाने निलम्बन परेको क्यानको स्पष्टीकरण। वेस्ट इन्डिज विरुद्धको खेलमा सन्दीप लामिछाने निलम्बनमा परेको खुलेको छ। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले एक विज्ञप्ति जारी गर्दै सन्दीप निलम्बनमा परेको हुँदा अन्तिम दुई खेलमा खेल्न नपाएको जानकारी दिएका छन्। पहिलो खेल सुरु हुनुभन्दा करिब 45 मिनट पहिले स्वयं सन्दीप लामिछानेले खेल नखेल्ने निर्णय गरेको विज्ञप्तिमा जारी गरिएको छ। टिम म्यानेजरको सिफारिसमा पहिलो खेलपछिका दुई खेल भन्दा अघि उनलाई निलम्बन गरिएको क्यानले स्पष्टीकरण दिएको छ। अक्टोबर 9 मा जेन्जीको प्रदर्शन नभएको जेन्जी अभियन्ता मिराज ढुङ्गानाको भनाई। जेन्जी आन्दोलनका एक अगुवा मिराज ढुङ्गानाले अक्टोबर 9 मा जेन्जीहरूको तर्फबाट कुनै प्रदर्शन नरहेको बताएका छन्। उक्त दिन प्रदर्शन रहेको भनेर सामाजिक सञ्जालमा सन्देश प्रवाह भइरहेका बेला ढुङ्गानाले त्यस्तोमा जेन्जीहरूको सहभागिता नरहेको बताएका छन्। टिकटकमा भिडियो राख्दै उनले भनेका छन्, अक्टोबर 9 मा कुनै पनि खालको हिंसा हुने काम, तोडफोड काम, यस्तो खालको कुनै हाम्रो काममा संलग्नता हुने छैन। जेन्जीहरूको संलग्नता हुने छैन। जेन्जीहरूले भदौ 23 को गरेको प्रदर्शनको गरिसकेका छन्, उनले बताएका छन्। त्यस दिनको प्रदर्शनबारे उनले भनेका छन्, मुसो मारेर गएका हामी बाघ मारेर आएका छौं। अब बाघलाई उचाल्न सकिँदैन जंगलबाट। प्राप्त भएको उपलब्धि अगाडि बढाउने र शान्ति कायम गर्दै अगाडि बढ्ने उनको प्रतिबद्धता रहेको छ। महानवमीको दिनसम्म 6,11,000ले काठमाडौँ उपत्यका छाडेको अनुमान। उपत्यका ट्राफिक कार्यालयका अनुसार यही असोज 6 गते घटस्थापना सुरु भएको दिनदेखि आजसम्म सो संख्यामा यात्रु विभिन्न नाकाबाट काठमाडौँ उपत्यका बाहिरिएका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा मात्रै 58,396 जनाले काठमाडौँ उपत्यका छाडेको बताइएको छ। दशैं सुरु भए यता काठमाडौँ उपत्यका छाड्ने नागरिकको संख्या तीव्र रूपमा बढ्दै गएको र पछिल्लो 24 घण्टामा मात्र 13,326 यात्रुवाहक सवारी साधन उपत्यकाबाट बाहिरिएका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक नरेश राज सुवेदीले जानकारी दिएका छन्। पेनड्राइभ र चाउचाउ बिस्कुट चोरेको आरोपमा 13 वर्षीय बालकको हत्या। रुकुम पश्चिम सोमबारदेखि बेपत्ता 13 वर्षीय बालकको हत्या भएको अवस्थामा शव फेला परेको छ। जिल्लाको बाफीकोट गाउँपालिका 2 लामाचोकका 13 वर्षीय दिल्लीनाथको धारिलो हतियार चक्कु र ढुङ्गा प्रहार गरी हत्या गरिएको अवस्थामा खोल्सामा शव फेला परेको हो। प्रहरीका अनुसार दिल्ली सोमबार बिहान 8 बजेतिर घरबाट साइकल लिएर निस्केका थिए। बाटोमा उनलाई स्थानीय दुई युवासँग भेट भएको थियो। उनीहरूले नै दिल्लीलाई रोकेर करिब 50 मिटर मुनि खोल्सामा खाना खान जाउँ भन्दै लगेका थिए। जब उनी खोल्सामा पुगे नातेदार पर्ने अन्दाजी 19 वर्षीय किशोरले दिल्लीलाई चोरीको आरोप लगाएका थिए। जिल्ला प्रहरी प्रवक्ता प्रहरी निरीक्षक हरिप्रसाद पुनका अनुसार नाथमाथि उनीहरूले पेन ड्राइभ र पसलबाट चाउचाउ र बिस्कुट चोरीको आरोप लगाएका थिए। प्रहरी समक्ष दिएको बयान अनुसार चोरी गरेको सामान फिर्ता ले भन्दै दिल्लीलाई सुरुमा लात्ताले हिर्काएका थिए। लात्ताले हिर्काएपछि सुरुमा सन्तुलन बिग्रिएर लडेका दिल्ली अर्कै उमेरका माथि आक्रमण गरेर उनलाई उक्साएर उनलाई दुईजनालाई सामूहिक रूपमा कुटपिट गरेका थिए। नवमीको दिन पनि काममा कुलमान विभागका मार्गदर्शन लिएर पुगे बीपी राजमार्ग। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले बीपी राजमार्गमा सवारीको आवाजात तथा क्षतिग्रस्त सडकको पुनर्निर्माणबारे नवमीको दिन बुधबार निरीक्षण गरेका छन्। चाडपर्वमा यात्रुहरूलाई बीपी राजमार्गबाट यात्रा गर्दा भोग्नु परेको समस्या, ट्राफिक व्यवस्थापन तथा गत सालको बाढीले राजमार्गमा पुर्याएको क्षति पश्चात पुनर्निर्माणको अवस्थाबारे बुझ्न चाडपर्वको बीचमा मन्त्री घिसिङ सडक विभागका निर्देशक र सम्बन्धित आयोजनाका अधिकारीसहित निरीक्षणमा पुगेका थिए। संघीय राजधानीलाई पूर्व क्षेत्रसँग जोड्नको लागि महत्वपूर्ण रहेको उक्त बीपी राजमार्ग जापान सरकारको अनुदान सहयोगमा निर्माण सम्पन्न भएको थियो। रोमानियाको हाट होटलमा आगलागी मृत्यु भएका दुईजना नेपाली सोनी र सुस्मिता भएको पुष्टि। युरोपियन मुलुक रोमानियाको एक होटलमा सोमबार भएको आगलागी र जलेर मृत्यु भएका दुई नेपालीको पहिचान खुलेको छ। आगलागीमा मृत्यु हुनेमा इलामको माई नगरपालिका 7 घर भएकी 21 वर्षीय सोनी लिम्बू र काठमाडौँ दक्षिणकाली नगरपालिका 9 की 24 वर्षीय सुस्मिता तामाङ रहेकी छिन्। रोजगारीको सिलसिलामा सोनी एक वर्ष अगाडि र सुस्मिता 5 महिना अगाडि मात्र रोमानिया पुगेका थिए। आगलागमा परी सोनी र सुस्मिताको जलेर घटनास्थलमै मृत्यु भएको थियो। आगलागीबाट घाइते भएकी इलामकी चेलाचुली घर भएकी सुमिना मगरको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। उनीहरू बस्ने कोठा होटलकै माथिल्लो तलामा रहेको बताइएको छ। आगलागी भएको होटलमा डालेमा विगत 5 वर्षदेखि काम गरिरहेका मेग्दी बेनीका नारायण विकका अनुसार उक्त होटलमा उनीसहित 5 जना नेपालीहरू काम गर्थे। उनीहरूमध्ये एकजना बिदामा नेपाल गएका थिए।
केपी शर्मा ओली र रमेश लेखकको राहदानी रोका गरेकोमा कांग्रेसको आपत्ति। नेपाली कांग्रेसले अघिल्लो सरकारका प्रधानमन्त्री, गृहमन्त्री सहित 5 पदाधिकारीको राहदानी रोका गरिएकोमा अवरोध जनाएको छ। कांग्रेस पार्टी केन्द्रीय कार्यालय मुख्य सचिव कृष्ण प्रसाद पौडेलले आज एक प्रेस विज्ञप्ति जारी गरी दण्डहीनतालाई प्रोत्साहन र दलहरूप्रति प्रतिशोधपूर्ण राजनीति नगर्न अन्तरिम सरकारलाई ध्यानाकर्षण गराएको छ। गत भदौ 23 र 24 गते घटनाको सम्बन्धमा सरकारबाट गठित जाँचबुझ आयोगबाट राहदानी रोका र अनुमति नलिई काठमाडौँ उपत्यका बाहिर जान नमिल्ने गरी सिफारिस गरिएको थियो। वेस्ट इन्डिज सहितको अन्तिम सिरिजमा नेपाल पराजित। वेस्ट इन्डिजसँगको ऐतिहासिक T20I series अन्तर्गतको तेस्रो तथा अन्तिम खेलमा नेपाल पराजित भएको छ। अन्तिम खेलमा 10 विकेटको फराकिलो हार बेहोरे पनि नेपालले 3 खेलको सिरिजमा 2-1 ले नतिजा आफ्नो पक्षमा राखेको थियो। सिंहदरबारको आगो निभाउन महानगरको दमकल सबैभन्दा पुगेको महानगरका प्रहरी प्रमुख राजु पाण्डेको दावी। काठमाडौँ महानगरपालिकाका नगर प्रहरी राजु पाण्डेले 24 भदौमा सिंहदरबारको लागेको आगो निभाउन सबैभन्दा पहिले काठमाडौँ महानगरको दमकल पुगेको दावी गरेका छन्। बुधबार दिउँसो नगर प्रमुख पाण्डेले आफ्नो आधिकारिक फेसबुक एकाउन्टमा लेख्दै सिंहदरबारको आगो निभाउन महानगरपालिकाको दमकल सबैभन्दा पहिले पुगेको दावी गरेका हुन्। भदौ 23 गते सुरु भएको जेनजी आन्दोलनको दोस्रो दिन 24मा प्रदर्शनकारीहरूले सिंहदरबारमा तोडफोड र आगजनी गरेका थिए। काठमाडौँ महानगरदेखि नजिकै रहेको देशको प्रमुख प्रशासकीय केन्द्र सिंहदरबारमा आगजनी हुँदा दमकल नपठाएको भन्दै मेयर बालेन शाह र महानगरको जनस्तरमा आलोचना भइरहेको छ। नगर प्रहरी प्रमुख पाण्डेले भने सिंहदरबारमा आगो निभाउन महानगरपालिकाको दमकल सबैभन्दा पहिले गएको कुरा विश्वास नलागे नेपाली सुदाससँग सोध्न पनि भनेका छन्। जेनजी आन्दोलनका क्रममा प्रदर्शनकारीहरूले सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति भवन, शीतल निवास, बालुवाटार स्थित प्रधानमन्त्री कार्यालयको निवास सहित सरकारी भवन, व्यापारिक प्रतिष्ठित निजी भवन तोडफोड गर्दै आगजनी गरेका। फिलिपिन्समा शक्तिशाली भूकम्प। मंगलबार राति फिलिपिन्समा गएको 6.9 म्याग्निच्युडको भूकम्पमा परी मृत्यु हुनेको संख्या 69 पुगेको छ। अधिकारीका अनुसार सबैभन्दा धेरै मृत्यु बोगो सहरमा 30 जनाको भएको छ। त्यसपछि सान रेमेनिगिया 22, मेडोलियानामा 10, टुबोगोनामा 5 र सोगोटमा र ताबुएलानामा 1 जनाको मृत्यु भएको छ। सुनसरीमा दाम्पत्य झगडाका क्रममा महिलाको हत्या, प्रधानाध्यापक पति पक्राउ। सुनसरीमा महिलाको हत्या भएको छ भने प्रहरीले प्राध्यापक रहेका उनका पतिलाई पक्राउ गरेको छ। सुनसरी जिल्लाका प्रहरी कार्यालयका अनुसार जिल्लाको इटरी गाउँपालिका 20 खनार स्थित आफ्नै घरमा मंगलबार झगडाका क्रममा प्रधानाध्यापक सुमन दाहालले पत्नी अनिसा भट्टराईको हत्या गरेका हुन्। दाहाल खोटाङ जिल्ला यसोली खर्क गाउँपालिका 1 रावाथुम प्राथमिक विद्यालयका प्रधानाध्यापक पनि हुन्। उनलाई नियन्त्रण लिएर घटनाको अनुसन्धान थालिएको सुनसरी जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी केशव बहादुर थेबेले जानकारी दिएका थिए। वीरगञ्जमा चलेको दशैं मेलामा युवकको हत्या। पर्साको वीरगञ्जमा मंगलबार राति युवा बीच कुटाकुट हुँदा एकजनाको हत्या भएको छ। वीरगञ्ज प्रहरीका अनुसार वीरगञ्जमा लागेको दशैं मेलामा गएका बाराको परवानीपुर गाउँपालिका 5 बहुहारी घर भई हाल वीरगञ्ज नगरपालिका महानगरपालिका 10 मा डेरा गरी बसेका करिब 22 वर्षीय शिवम शाहको हत्या भएको हो। माइस्थानबाट गीता मन्दिर जाने बाटोमा मंगलबार मध्यराति मेलामा युवाहरूबीच झडप हुँदा उक्त घटना भएको हो। बाँसको भाटाले हान्दा गम्भीर घाइते भएका कानुलाई उपचारका लागि नारायणी अस्पतालमा लाँदै गर्दा बाटामै मृत्यु भएको प्रहरीले जानकारी दिएको। झापामा चट्याङ लागेर एकको मृत्यु। झापामा चट्याङ लागेर बुधबार एकजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काका अनुसार बिर्तामोड नगरपालिका 3 निवासी 35 वर्षीय दिलकुमारी ऋषिदेवको मृत्यु भएको हो। बुधबार बिहान 11 बजे वर्षासँगै परेको चट्याङ लाग्दा उनी घाइते भएकी थिइन्। मुसहर बस्ती निवासी दिलकुमारी खेतमा बाख्रा लिन गएका बेला उनलाई चट्याङ लागेको प्रहरीले जनाएको छ। प्रहरीलाई अभद्र व्यवहार गरेको आरोपमा एकजना पक्राउ। प्रहरीलाई अभद्र व्यवहार गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ परेमा सिन्धुली ध्याङखेला गाउँपालिका वडा नम्बर 5 का 36 वर्षीय नेवाङ तामाङ रहेको प्रहरीले बताएको छ। उनलाई काठमाडौँ महानगरपालिका 10 बुद्धनगरबाट पक्राउ गरिएको प्रहरीले बताएको छ। नेवाङले ड्युटीमा खटेका प्रहरीहरूलाई अशब्द प्रयोग गर्दै गालीगलौज गरेको भिडियो सामाजिक सञ्जालमा राखिएको थियो। तलेजु भवानीको मन्दिर सबैका लागि खुला। प्रत्येक वर्ष आश्विन शुक्ल नवमी अर्थात् महानवमीका दिन मात्रै सबैका लागि पूजाआजा एवं दर्शन गर्नका लागि बुधबार तलेजु मन्दिर खुला गरिएको छ। हनुमान ढोका दरबार क्षेत्रमा रहेको वर्षमा एकपटक आज मात्र अर्थात् महानवमीका दिन मात्र खुल्ने तलेजु भवानीको मन्दिरमा आज लाखौं भक्तजन पूजा आराधना एवं दर्शनका लागि पुग्ने गरेका छन्। तलेजु मन्दिर बिहानदेखि खुल्ला रहेको हनुमान ढोका दरबार हेरचाह अड्डाका कार्यालय प्रमुख काजीमान प्याकुरेलले बताएका छन्। तलेजु भवानीलाई भने फुलपातीकै दिन सोमबार हनुमान ढोका दरबारको मूल चोकमा ल्याइएको छ। तलेजु भवानीलाई विजयदशमीका दिन बिहान मात्र मूल मन्दिरमा फर्काइने गरेको छ। पहिलो खेलमा खेल्न नमानेपछि क्यानले निलम्बन गरेको सन्दीप लामिछानेलाई जानकारी। नेपाली क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछाने वेस्ट इन्डिजसँगको श्रृङ्खला अन्तर्गत अन्तिम दुई खेलका लागि निलम्बनमा परेको जानकारी गराएको छ। नेपाल क्रिकेट संघ क्यानले बुधबार साँझ एक विज्ञप्ति जारी गरेर सन्दीपलाई निलम्बन गरिएको जनाएको छ। सेप्टेम्बर 27मा हुने पहिलो खेल सुरु हुनुभन्दा करिब 45 मिनट अघि सन्दीपले आफै नखेल्ने निर्णय गरेको र उनको उक्त निर्णयले टिम म्यानेजमेन्ट, खेलाडी एवं समग्र नेपाली क्रिकेटमै गम्भीर असर पर्न गएको क्यानका सचिव पारस खड्काले जानकारी गरेको विज्ञप्तिमा भनिएको छ। त्यसपछि व्यवस्थापनको सिफारिसमा करिब एक खेल र सम्पूर्ण सिरिजलाई उनलाई निलम्बन गरिएको क्यानले जनाएको छ। सन्दीपले के कारणले नखेल्ने निर्णय गरे भन्ने बारे अझै पुष्ट हुन सकेको छैन। यसैबीचमा सामाजिक सञ्जालमा आएका विभिन्न चासो र टिक्का टिप्पणीका।